हेलो साथीहरू, आज म चाहिँ काठमाडौँमा चाहिँ खानेपानी कसरी तयार हुन्छ र कसरी छान्छ भन्ने म देखाउँछु है। यो बोरिङ हो हैन, यो 100 वरिपरि जति तल पाइप गाडेको हुँदो रहेछ हैन। अनि बोरिङले यसरी पानी तानेपछि सुरुमा चाहिँ यो निलो ड्रममा जाँदो रहेछ हैन। यो निलो ड्रम चाहिँ पानी छान्नको लागि एकदम राम्रो हुँदो रहेछ। यसले त फोहोरहरू छान्ने मात्र होइन, पानी गनाउने समेत यसले चाहिँ छान्दो रहेछ। अनि यो पानी निलोले छानेपछि यसरी फेरि फिल्टर भएर यो कालो ड्रममा जाने रहेछ हैन। अनि कालो ड्रममा गएपछि यहाँबाट चाहिँ अनि भुइँ ट्याङ्की हुन्छ नि, यो कालो ड्रम भरेपछि अनि अटोमेटिकली त्यहाँ भुइँ ट्याङ्कीमा जाँदो रहेछ हैन। अब भुइँ ट्याङ्की त सबै नेपालभरि नै सेम हो। त्यहाँबाट चाहिँ यसरी सबै ठाउँमा यसरी मोटरले पानी माथि तान्नु पर्यो हैन। माथि पानी छतमा तानेपछि अनि छतबाट अब त्यसरी अब नेपाल अधिराज्यभरि यस्तै हो। त्यहाँबाट चाहिँ छतबाट अनि तल गाउँमा बाहेक हैन, सहरमा सबै यस्तै हो, गाउँमा तल जान्छन् रुमहरूमा। अनि यो निलो यो ड्रमले पानी छानिसकेपछि लास्टमा चाहिँ धेरै फोहोर हुँदो रहेछ हैन यसमा। अनि फोहोरहरू फेरि त्यो आफै यसरी पाइप राखेर अनि आफै ब्याक गर्न मिल्ने रहेछ हैन। अनि ब्याक गरेर अनि भएको फोहोर सबै यसरी अनि फाल्दो रहेछ हैन। अनि पानी चाहिँ फोहोर सफा गरेपछि धेरै पहेँलो रहेछ है। हुन त काठमाडौँको पानी पहेँलो छ हुन्छ भनेर सुनेको थियो, तर साँच्चीकै एकदम पहेँलो आउँदो रहेछ यो सफा गरिसकेपछि। यो फोहोर हो। अनि त्यहाँबाट यो बाहिर फेरि दुईवटा पाइप जोडेर राखिरहेछ गेटमा। यो चाहिँ मेलम्चीको पानी काठमाडौँ आउँछ भनेर। अनि काठमाडौँमा चाहिँ पाइप चाहिँ जोडिसकेको रहेछ। अब पानी चाहिँ छिटो ल्याउनु पर्यो।